नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला। आउनुहोस् खबरको श्रृङ्खलालाई सुरु गरौँ।
देशैभरि मौन अवधि हिजो रातिदेखि लागू। मौन अवधिमा के के गर्न पाइन्छ, के के गर्न पाइँदैन त्यो हेर्नुहोस् आजको समाचारमा। त्यसका साथसाथै विभिन्न मतदाताहरूमा नेताहरूले पैसा बाँडेको र मौन अवधिभित्र रकमहरूको चलखेल भइरहेको सनसनीपूर्ण खबर आएको छ, त्यो पनि के हो जानकारी आजको समाचारमा। त्यसका साथसाथै साउदी खाडी मुलुकहरू बीच र इरानको बीच तनाव बढ्दै इरानले गर्यो Qatar, Kuwait, Bahrain, Saudi Arabia, Dubai जस्ता मुलुकहरूमा रहेको विभिन्न अमेरिकाको सैन्य शिविरहरूमा हमला, विभिन्न अमेरिकन सैनिकहरू मारिए। त्यसका साथसाथै 100 जना भन्दा बढी नागरिकको ज्यान गएको भनाई। इजरायलले गरेको आक्रमणमा परेर इरानमा मर्नेको सङ्ख्या 500 भन्दा बढी पुग्यो। त्यसका साथसाथै इरानद्वारा पनि इजरायलमा मिसाइल हमला, इजरायलमा 33 जनाको मृत्यु। सम्पूर्ण खाडी मुलुकहरूसित दुश्मनी बढाउँदै इरान, मुस्लिम मुस्लिम देशहरू नै एक अर्काको विरुद्धमा। पाकिस्तानले गर्यो अफगानिस्तानको राजधानी काबुलमा हमला। त्यसका साथसाथै बलुचिस्तानका आतंकीहरूद्वारा पाकिस्तानी सैनिकहरूमाथि बम आक्रमण, 3 जना पाकिस्तानी सैनिकको मृत्यु। इरानका सर्वोच्च नेता खामेनेईलाई इजरायल र अमेरिकाले मिलेर हत्या गरेको भन्दै विश्वका विभिन्न स्थानहरूमा प्रदर्शन। भारत र पाकिस्तानमा भयो प्रदर्शन हिंसात्मक। पाकिस्तानमा मात्रै अमेरिकाको राजदूतावासको अगाडि पाकिस्तानी नागरिकहरूले गरे प्रदर्शन। 20 भन्दा बढी पाकिस्तानी नागरिकहरूलाई गोली हानी हत्या, 100 जना भन्दा बढीको अवस्था गम्भीर रहेको जानकारी। त्यसका साथसाथै आजको समाचारमा विभिन्न देश र अन्तर्राष्ट्रिय खबरहरू हुनेछन्। देशभरिका महत्त्वपूर्ण समाचार र अन्तर्राष्ट्रिय जगतमा भइरहेको खबरहरू पनि हुनेछन्। तर देश र विदेशका महत्त्वपूर्ण खबरहरूमा जानुभन्दा पहिले टुडे न्युज नेपाल च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र टुडे न्युज नेपालको प्रस्तुत यो भिडियोलाई एक लाइक पनि गरिदिनुहोस्। आउनुहोस् अबको प्रमुख खबरका श्रृङ्खलाहरूलाई सुरु गरौँ।
माथिल्लो डोल्पाका 3 मतदान केन्द्रमा अझै पुगेन निर्वाचन सामग्री। हिमपातले सडक अवरुद्ध भएपछि हुम्लाको उत्तरी नामखा गाउँपालिकाका 4वटा मतदान स्थलमा हेलिकप्टरबाट पठाइयो निर्वाचन सामग्री र कर्मचारी। रामेछाप नगरपालिका 2 स्थित सिरुबारीमा मतदान सामग्री र कर्मचारी लिएर गएको गाडी दुर्घटना, मतदान अधिकृत र प्रहरीका आश्रयको मृत्यु, घाइते 7 जनालाई हेलिकप्टर मार्फत काठमाडौँ पठाइयो। प्रतिनिधि सभा निर्वाचनमा मतदान अघि कस्ता समूह सरकारको निगरानीमा छन्, यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। निर्वाचनको पूर्व सन्ध्यामा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा राष्ट्रका नाममा सम्बोधन, लोकतन्त्रको रक्षाका लागि निर्वाचनमा सहभागी हुन आग्रह, निर्वाचन उपलब्धिको रक्षा र नयाँ सम्भावनाको युगीन आवश्यकता भएकोमा जोड। निर्वाचनले गणतन्त्रलाई थप सबल र सुदृढ बनाउने उपराष्ट्रपति राम सहाय प्रसाद यादवको विश्वास। निर्वाचनमा निर्धक्क भएर मतदान गर्न प्रधानमन्त्री सुशीला कार्कीको अपिल, भ्रामक समाचार फैलाउनेलाई कारबाही गर्ने चेतावनी। मध्यपूर्वको तनावप्रति सरकार गम्भीर रहेको प्रधानमन्त्री कार्कीको भनाई, नेपालीको सुरक्षामा कुनै कमी हुन नदिने प्रतिबद्धता। इरानमाथि अमेरिका इजरायली हमलाको पूर्व प्रधानमन्त्री झलनाथ खनालले गरे भर्त्सना। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीका 100 दिन सुधार, सुशासन र परिणाममुखी अभियान। युएईमा मारिएका नेपालीको परिचय खुल्यो। मेडिकल व्यवसायी दुर्गा प्रसाईद्वारा सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दायर। इरान इजरायल सङ्घर्षका बीच संसारभर कच्चा तेलको मूल्यमा उछाल। नेपालमा पेट्रोल पम्पहरूमा लाइन, निगम भन्छ हल्लै हल्लाले उपभोक्ता आत्तिए। पेट्रोलियम पदार्थ र दैनिक उपभोग्य वस्तुका आपूर्ति व्यवस्था सहज बनाइने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको भनाई। मध्यपूर्व सङ्कटका विषयमा एनआरएनएले भन्यो, सुरक्षा र उद्धारका लागि सरकार तयार रहोस्। फागु पूर्णिमा अर्थात् होली सोमबार पहाडी र हिमाली जिल्लामा आपसमा रङ दलेर हर्षोल्लासपूर्वक मनाइयो। आज तराईका जिल्लामा मनाइँदै। आज राति नेपालमा खण्डग्रास चन्द्रग्रहण देखिने, चन्द्रग्रहण अवलोकन गर्न कुनै विशेष उपकरण आवश्यक नपर्ने। रौतहटको राजपुरमा शङ्कास्पद वस्तु फेला, सेनाको टोली परिचालन। सिराहामा बस र मोटरसाइकल ठोकिँदा 2 जनाको मृत्यु, 1 जना घाइते। अमेरिकामा रहेका नेपाली भन्छन् प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नै समस्याको निकास। पुँजीगत बजेट 4 खर्ब बढी छुट्याइएकोमा 1 खर्ब पनि खर्च भएन। अन्तर्राष्ट्रिय खबरमा इरानका सर्वोच्च नेता आयातुल्लाह अली खामेनीको हत्याप्रति रुसद्वारा गहिरो दुःख व्यक्त। रुसले भन्यो, खामेनीको हत्याले आक्रोशित छौँ। कुवेतमा अमेरिकी लडाकु विमानहरू दुर्घटनाग्रस्त, तेहरानले भन्यो अब कुनै वार्ता हुँदैन। साउदीमा रहेको विश्वकै ठूलो तेल रिफाइनरीमा इरानको हमला। इजरायली आक्रमणबाट लेबनानमा कम्तीमा 31 जनाको मृत्यु, धेरै घाइते। लेबनानका दर्जनौं गाउँका बासिन्दालाई घर छोड्न इजरायलको आदेश। बगदादमा अमेरिका इजरायलको इरानमाथिको आक्रमण विरुद्ध प्रदर्शन। पाकिस्तानमा अमेरिका विरोधी प्रदर्शनमा 20को मृत्यु, 100 भन्दा बढी घाइते। इरान युद्धमा फँसेपछि हिजबुल्लाहका सैन्य गतिविधिमाथि लेबनानको प्रतिबन्ध। खेलखबरमा फिफा विश्वकप 2026मा इरानको सहभागिता अन्यलमा। पाकिस्तानका प्रत्येक खेलाडीलाई पीसीबीको 50 लाख जरिवाना।
टुडे न्युज नेपालको आजको प्रमुख र पहिलो विशेष खबरतर्फ लागौं।
बिहिबार हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत मौन अवधि सुरु भएको छ। राजनीतिक दल र उम्मेद्वारको प्रचार प्रसारको अवधि आज मध्यरातदेखि सकिएको छ। निर्वाचन आयोगले राजनीतिक दल र उम्मेद्वारहरूलाई यही फागुन 4 गतेदेखि सोमबार मध्यरात 12 बजेसम्मका लागि प्रचार प्रसारको समय दिएको थियो। मतदान हुनु 48 घण्टा अघिदेखि मतदान सम्पन्न नभएसम्म कायम हुने मौन अवधिमा प्रचार प्रसार, भाषण, भेला, छलफल, समीक्षा लगायत निर्वाचनलाई प्रभाव पार्ने गरी कुनै पनि गतिविधि गर्न नपाइने व्यवस्था छ। मौन अवधिमा मत माग्न, पोस्ट गर्न, निर्वाचनलाई प्रभाव पार्ने गरी हिँडडुल लगायतका क्रियाकलाप गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। मौन अवधिमा निर्वाचनलाई प्रभाव पार्ने हिसाबले आर्थिक कारोबार गरिएको भेटिएमा उम्मेदवारी खारेज मात्रै नभई 6 वर्षसम्म कुनै पनि निर्वाचन प्रक्रियामा भाग लिन नपाउने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिए। निर्वाचनलाई प्रभाव पार्ने गतिविधिमाथि शून्य सहनशीलताको नीति अवलम्बन गरिने निर्वाचन आयोगले स्पष्ट पारेको छ। मौन अवधिले स्वच्छ र स्वतन्त्र वातावरणमा विवेकपूर्ण ढङ्गले मतदान गर्न मतदातालाई अवसर सिर्जना गर्ने अपेक्षा गरिएको छ। निर्वाचन व्यवस्थापन गर्ने निकायलाई सबै किसिमको बन्दोबस्त गरेर शान्ति, सुरक्षा र सुव्यवस्था सहित भयरहित वातावरणमा निर्वाचन गर्न मौन अवधि महत्त्वपूर्ण रहन्छ। निर्वाचन प्रचार प्रसार अभियानका क्रममा मतदातालाई विभिन्न किसिमका तनाव, दबाव र आश्वासन निरन्तर प्राप्त भइरहने अवस्थामा सबैको कुरालाई मन्थन गरेर उपयुक्त व्यक्तिलाई मतदान गर्नका निम्ति फ्रेस भएर जान सक्ने अवस्था सिर्जना गर्न मौन अवधिको परिपालना गरिएको हो। आफ्नो दृष्टिकोण, योजना र कार्यक्रम लिएर मतदातासम्म पुगेका उम्मेद्वार र राजनीतिक दललाई आफ्नो प्रचार प्रसारको ठण्डा दिमागले समीक्षा गरेर आनन्दले मतदान गर्न जाने र मत परिणाम कुर्ने समयका रूपमा लिने गरिएको छ। मौन अवधिको समय निर्वाचन व्यवस्थापकीय हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण हुनेछ। मौन अवधिले निर्वाचन गराउने जनशक्ति र सुरक्षा फौजलाई सबै खाले कामबाट मुक्त गरेर शान्तपूर्ण वातावरणमा निर्वाचनको व्यवस्थापन गर्ने अवसर प्रदान गर्छ। यस अवधिमा मतदान केन्द्र बनाउने, मतदाता लाइनको व्यवस्थापन गर्ने, शान्ति सुरक्षाको अवस्था मूल्याङ्कन गर्ने गरिन्छ। विश्वका कतिपय मुलुकमा 24देखि 72 घण्टासम्म मौन अवधि तोक्न चलन छ। भयरहित वातावरणमा प्रभावकारी ढङ्गले निर्वाचन सम्पन्न गर्ने र मतदातालाई सुसूचित भई सचेतनापूर्वक खुला दिमागले योग्य र रोजेको उम्मेद्वारलाई मतदान गर्नका लागि निर्णयमा पुग्न प्रदान गरिएको समयका रूपमा मौन अवधिलाई लिने गरिन्छ। मौन अवधिको उल्लङ्घन गरेमा कडाभन्दा कडा कारवाही गर्ने निर्वाचन आयोगले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। रामेछापमा भएको दुर्घटनामा मतदाता अधिकृत र असाईको मृत्यु भएको छ। मृत्यु हुनेमा असाई परशुराम यादव र मतदाता अधिकृत तथा शिक्षक डोल प्रसाद घिमिरे रहेका छन्। निर्वाचन सामग्री सहित कर्मचारी र प्रहरी चढेको गाडी रामेछाप नगरपालिका 2 स्थित देउरालीमा हिजो सोमबार दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। दुईवटा बुथका कर्मचारी र सामग्री बोकेर गाडी जाँदै थियो। दुर्घटनामा घाइते भएका 7 जनालाई उद्धार गरी मन्थली विमानस्थलबाट सेनाको हेलिकप्टरमा काठमाडौँ पुर्याइएको छ। घाइते हुनेमा शिक्षक द्वय भीमबहादुर मानन्धर, कृष्णप्रसाद घिमिरे, चालक सम्बर बहादुर मानन्धर, दुर्गा कार्की, सबिना खड्का, केदार कुमार रोका र पूजादेवी सुनुवार रहेका छन्। घाइतेहरूको छाउनी अस्पतालको आकस्मिक कक्षमा उपचार भइराखेको छ। गाडीबाट हाम फालेका 3 जना भने सकुशल रहेको पाइएको छ। दर्शकवृन्द, आउनुहोस् त्यसगरी अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले मौन अवधि सुरु हुनु अघि मतदातालाई विशेष अपिल गरेका छन्। सोमबार सामाजिक सञ्जालमा एक भिडियो राख्दै उनले पुराना राजनीतिक दलहरूले आफूलाई जेलमा सडाउन र पार्टीलाई जरेदेखि सिद्धाउन खोजेको आरोप लगाए। लामिछानेले भनेका छन्, अपराधीहरूको शासनले जीवनभर जेलमा सडाउने प्रयास गरेको व्यक्ति र जरेदेखि सिद्धाउन खोजेको पार्टीले जनतालाई पाएको यो तहको प्रेम र स्नेह आफैमा एउटा इतिहास हो। उनले देश पुराना पार्टीहरूबाट अति बेचैन भएको भन्दै अब परिवर्तनको इतिहास रच्ने बेला आएको दावी गरे। लामिछानेले यसपटक मतदान गर्दा कुनै नेता, पार्टी वा चुनाव चिन्हलाई नभई आफ्ना सन्ततिको भविष्य सम्झन आग्रह गरेका छन्। विदेशी मरुभूमिमा बगेका तपाएका आँसु र पसिना सम्झनुहोला। आम जनताले जीवन जलसम्म नपाएको र देशमा एउटा सुविधा सम्पन्न अस्पताल नबनाएका नेताहरू सामान्य रुगाखोकी लाग्दा राज्यको खर्चमा सिङ्गापुर पुगेको सम्झिनुहोला। सभापति लामिछानेले अबको लडाईँ सिंहदरबार बदल्ने लडाईँ भएको बताउँदै निलो क्रान्तिको सुरुवात गर्ने घोषणा गरेका छन्।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो?
भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।